यही मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनमा सहभागी भई नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वारलाई अमूल्य मत दिनुहुने सम्पूर्ण मतदाताहरूप्रति नेकपा एमाले निर्वाचन परिचालन निर्देशक समितिले आभार प्रकट गरेको छ। दाङ क्षेत्र नम्बर 1 मा पोलिट ब्युरो सदस्य शान्ता चौधरी, प्रदेशसभा सदस्य 1 मा गंगाराम भट्टराई र 2 मा कुलबहादुर केसीको नेतृत्वमा विकास र समृद्धिको प्रभावकारी भूमिका खेल्ने अवसरको पर्खाइमा थियौं, तर त्यो सम्भव हुन सकेन। पाँच दलीय गठबन्धनसँग नेकपा एमालेका उम्मेद्वारहरू एक्लै प्रतिस्पर्धा गरेर पनि सम्मानजनक मत प्राप्त गरेका छौं। प्राविधिक रूपले जित हासिल गर्न नसके पनि आम मतदाताहरूको अपार विश्वास र साथले थप सशक्त भएर अघि बढ्ने शक्ति प्राप्त भएको छ। निर्वाचन प्रक्रियाले ल्याउने नतिजालाई आत्मसात गरी पार्टी, संगठन, मतदाता र आम नागरिकहरूको विश्वासलाई टुट्न नदिई एकताबद्ध र सशक्त रूपले अघि बढ्नेछौं, विज्ञप्तिमा भनिएको छ। निर्वाचनमा हार बिहोरे पनि जनताको सुख दुःखमा कटिबद्ध भएर लाग्ने नेत्री शान्ता चौधरीको भनाइरहेको छ।
हामी तपाईहरुका बीचमा निरन्तर आउनेछौँ भनेर जनताका बीचमा हामीले बाचा गरेका छौँ। यस कारणले अब हामी कार्यक्रम बनाउँछौँ। उहाँहरू अहिले प्रत्येक गाउँ गाउँमा विजय उत्सव मनाउन जानुभएको छ। हामी जनताका बीचमा सुख दुःख साट्न हिँडेका छौँ। अब भोलिबाट हाम्रो मिसन सुरु हुन्छ जनताका बीचमा जाने। अब बनाउँछु एक नम्बर क्षेत्र। मैले एक नम्बर क्षेत्रको विकास गर्नका निम्ति सांसदै भइरहनुपर्छ जस्तो लाग्दैन। धेरै मान्छे समाजसेवी भएर जनताका बीचमा लोकप्रियता कमाइसक्नु भएको छ। धेरै मान्छे समाजसेवा गरेर जनताको मन मस्तिष्कमा बस्न सफल भइसक्नु भएको छ। यस कारणले म पनि अब चुनाव जिते पनि हारे पनि नेकपा एमाले बनाउँछ अब एक नम्बर क्षेत्र, शान्ता चौधरीले बनाउँछ एक नम्बर क्षेत्र।
त्यस्तै पराजयको कारणले निराश नभएर अझ उत्साहित भएर जनताको सेवामा लाग्ने नेता कुलबहादुर केसीको भनाइरहेको छ।
यो लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन हार्दिकतापूर्ण सम्पन्न भयो र जित र हार स्वाभाविक प्रक्रिया हो। हामीले जितेका उम्मेदवारहरूलाई धन्यवाद दिएका छौँ, बधाई दिएका छौँ, हामी आफै गरेका छौँ र हामीले उहाँहरूसँग कमिटमेन्ट गराएका छौँ। जनताले जुन आशा अपेक्षा गर्नुभएको छ त्यो आशा अपेक्षा पुरा गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ। त्यति भनिरहँदा हामी जिम्मेवारीबाट टाढा छौँ भन्ने कुरा होइन। हामी पनि हाम्रो ठाउँबाट राष्ट्रप्रति जनताप्रति जुन काम गर्नुपर्छ त्यो गर्ने कुरामा पार्टीका तर्फबाट हामी निरन्तर लागिरहनेछौँ। पराजयका कारणले हामी निराश हुने भन्ने कुरा छँदै छैन। हामीमा त्योभन्दा अझ उत्साह थपिएको छ। किन थपिएको छ भने हामी निर्वाचित हुन थोरै मतका कारणले सकेका छैनौँ। एकातिर पाँच दलीय गठबन्धन छ, एकातिर पार्टी एक्लै छ। एक्लै लड्दा पनि जनताको जुन माया के जुन सद्भाव पाएका छौँ यसले हामीलाई झन् थप ऊर्जा दिएको छ। म तपाईँहरूका मार्फतबाट बताउन चाहन्छु, हामीलाई चुनावमा सहयोग गर्ने सबै मतदाताज्यूहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
साथै निर्वाचन प्रक्रिया मार्फत विजयी हुनुभएका सबै उम्मेद्वारहरूलाई बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्दै निर्वाचन सम्पन्न गराउन खट्नुहुने निर्वाचन अधिकृत लगायत विभिन्न तहका राष्ट्र सेवक कर्मचारी, स्थानीय प्रशासन, सुरक्षाकर्मी, पर्यवेक्षक, नागरिक समाज, संचारकर्मी लगायत सम्पूर्ण क्षेत्रलाई धन्यवाद ज्ञापन गरिएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एकल सरकार बनाउने एमालेको योजना चुनावी मत परिणामका कारण पूरा नहुने अवस्था आएको बताउनु भएको छ। दाङ 2बाट प्रतिनिधि सभा सदस्यमा पराजित भएपछि शुक्रबार घोराहीमा पत्रकार सम्मेलन गरी पौडेलले सो कुरा बताउनु भएको हो। महासचिव पोखरेलले एमाले एकल सरकार बनाएर मुलुकलाई समृद्ध बनाउन चाहेको भए पनि चुनावी मत परिणामका कारण पूरा नहुने बताउनु भएको छ। एकल सरकार बनाएर मुलुकलाई समृद्धितर्फ लैजाने हाम्रो योजना चुनावी मत परिणामका कारण सफल हुन सकेन। मुलुकलाई अस्थिर बनाइराख्ने शक्तिका कारण यसपटकको चुनाव एमालेका लागि फलदायी नरहेको उहाँको भनाइ छ। चुनावमा पराजय भएकाले राजकीय सत्तामा पुग्ने अवसर गुमाए पनि आफूले राजनीतिक भूमिकालाई प्रभावकारी बनाएर देशलाई समृद्धिको यात्रामा अघि बढाउने उहाँको भनाइरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सशस्त्र प्रहरीका जवानलाई घुस रकम सहित नियन्त्रणमा लिएको छ। अख्तियारको टोलीले नवलपरासी सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प सेमरीमा कार्यरत प्रहरी जवान मुख्तार देवानलाई 7000 घुस रकमसहित पक्राउ गरेको हो। प्रहरी जवान देवानले महेशपुर सीमा नाकाबाट सामानहरू खरिद गर्न सहजीकरण गरी र सेवाग्राहीसँग घुस माग गरेको सूचनाको आधारमा पक्राउ गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। नवलपरासी प्रतापपुर गाउँपालिका वडा नम्बर 1 सिसनियाबाट घुस रकमसहित देवानलाई शुक्रबार नियन्त्रणमा लिइएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको अख्तियारले बताएको छ।
दाङ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी विजयी हुनुभएको छ। चौधरीले 26,563 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धा नेकपा एमालेकी उम्मेद्वार शान्ता चौधरीले 21,471 मत ल्याउनु भएको छ। मेटमणि चौधरीले 5,084 मतको अन्तरले एमाले उम्मेद्वार शान्ता चौधरीलाई पराजित गर्नुभएको छ। त्यस क्षेत्रमा 78,698 मत खसेको थियो। तुलसीपुरमा यही मंसिर 15 गतेदेखि 26 गतेसम्म सञ्चालन हुन लागेको मेलाको मिति नजिकिँदैछ। मेला सञ्चालनको लागि आयोजकले धमाधम तयारी पनि गरिरहेको छ। युथ अफ तुलसीपुरले आधुनिक पुस्तकालय निर्माण गर्दै उद्देश्यका साथ सञ्चालन गर्न थालेको मेलाका लागि अहिले स्टेज र स्टलहरू निर्माणको काम सम्पन्न भइसकेको छ। मेला सञ्चालकको लागि अब गेट निर्माण लगायत अन्य 20% मात्रै सम्पन्न हुन बाँकी रहेको युथ अफ तुलसीपुरका अध्यक्ष अरुण लहरेले जानकारी दिए। आयोजकले मेला सञ्चालनको लागि 20% मात्रै काम सम्पन्न गर्न बाँकी रहेको जानकारी गराइरहँदा यता तुलसीपुर उद्योग वाणिज्य संघले भने कुनै पनि हालतमा मेला सञ्चालन गर्न नदिने बताएको छ। तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसाले मंसिर पुसको महिनामा व्यापारीहरूले 50 लाखदेखि 1 करोडसम्मको जाडो सिजनको कपडाहरू ल्याइसकेकाले यो समयमा मेला कुनै पनि हालतमा सञ्चालन गर्न नदिने बताए। तर मेला आयोजक पक्ष युथ अफ तुलसीपुरले भने आफूहरू कानूनी रूपमा बलियो भएको भन्दै मेला कुनै पनि हालतमा सञ्चालन गर्ने बताएको छ। दाङको तुलसीपुरमा 14 वर्षीय बालिका बलात्कृत भएकी छिन्। यही मंसिर 7 गते राति करिब 11 बजेतिर आफन्तकोमा जान भनेर हिँडेकी बालिकालाई पुर्याइदिने भन्दै बाइकमा राखेर तुलसीपुर उपमहानगरपालिका 13 कालिचा निवासी 26 वर्षीय अमर विकले बस पार्क आफ्नो कोठामा लगेर बलात्कार गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायक उपरीक्षक पुष्पराज मल्लले जानकारी दिनुभयो। डीएसपी मल्लका अनुसार विकलाई मंसिर 8 गते पक्राउ गरिएको हो। आरोपी विकलाई पक्राउ गरी जबरजस्ती करणी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बालिकाको स्वास्थ्य परीक्षणका लागि राप्ती प्रादेशिक अस्पतालमा पठाइएको प्रहरीले बताएको छ। रिपोर्ट भने अझै आइ नसकेको प्रहरीको भनाइ छ। रूपन्देही क्षेत्र नम्बर 1 का प्रदेश सभातर्फ नेपाली कांग्रेस र राप्रपा विजयी भएका छन्। प्रदेश सभा 1 मा राप्रपाका आशिष कुमार चौधरी 17,785 मतसहित विजयी हुनुभएको छ। नेपाली कांग्रेसका विश्वनाथ यादवले 14,651 मत ल्याउनु भएको छ। त्यही क्षेत्रको प्रदेश सभा 2 मा नेपाली कांग्रेसका अब्दुल रजाक विजयी हुनुभएको छ। रजाकले 12,121 मत ल्याउनु भएको छ। निकटतम प्रतिस्पर्धा एमालेका धरीराम न्युपानेले 11,215 मत ल्याउनुभयो। तुलसीपुरमा अटो र साइकल एक आपसमा ठोकिँदा एकजना घाइते भएका छन्। रक्षा चोकबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ह 3655 नम्बरको अटोमा सोही दिशाबाट आइरहेको साइकल यात्रीले तुलसीपुर 7 श्रीगै स्थित पछाडिबाट ठक्कर दिँदा दुर्घटना हुँदा एकजना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 4 रक्षा चोक निवासी 59 वर्षीय थमन बस्नेत रहेका छन्। साइकलमा सवार बस्नेतले मादक पदार्थ सेवन गरेकोले दुर्घटना भएको प्रहरीको भनाइ छ। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ।
दाङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका दीपक गिरी निर्वाचित हुनुभएको छ। उहाँ 35,579 मतका साथ निर्वाचन हुँदा निकटतम प्रतिस्पर्धा एमालेकी कोमल ओलीले 28,266 मत ल्याउनु भएको थियो। गिरी र ओली बीचको मतान्तर 7,213 रहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदीले 14,574 मत ल्याउनु भएको थियो। रूपन्देही 2 मा मतगणनाको क्रममा 34 वटा मतपत्र थपेको भन्दै मतगणना बहिष्कार गरेको राजनीतिक दल तथा उम्मेद्वारका प्रतिनिधिहरूले पुनः मतदानको माग गरेका छन्। बिहान 5 बजेको समयमा गनेका मत र मुचुल्कामा रहेका मतपत्र फरक फरक पाइएपछि मतगणना स्थगित भएको थियो। पछिल्लो मतगणना अनुसार नेकपा एमालेका विष्णु पौडेलले करिब 1100 मतान्तरले अग्रता लिएका छन्। उनलाई पछ्याइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल, सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका जनमुक्तिका केशव बहादुर थापा लगायत 14 उम्मेद्वार र 9 राजनीतिक दलले पुनः मतदानको माग गरेका छन्। उम्मेद्वारहरू दीर्घबहादुर केसी, वामदेव छेत्री, मोहनबहादुर खड्का, सुरज पौडेल, नारायण रेग्मी, शंकर प्रसाद रेग्मी, जितकुमारी गाहा, प्रदीप पन्त लगायत उम्मेद्वारहरूले पुनः मतदान गर्नुपर्ने भन्दै निर्वाचन कार्यालयमा निवेदन दिएका छन्। सत्ता गठबन्धन सहित 9 राजनीतिक दलहरूले पुनः मतदानको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र party, Janmukti party, Nepal Samajwadi party, Nepali Congress BP, Jansamajwadi party र नेपाल दलित पार्टीले पुनः मतदानको माग गरेका हुन्। उनीहरूले रूपन्देही 2 र प्रदेश निर्वाचन 2 को निर्वाचनमा थुप्रै अनियमितताहरू देखिएकोले पुनः मतदानको माग गरेका हुन्। यता रूपन्देही 2 का निर्वाचन अधिकृत उद्वीर नेपालीले मतमा कुनै फरक नभएको दावी गरेका छन्। उनले अभिलेख गर्दा कर्मचारीबाट कमजोरी भने भएको बताए। उनले यसको व्यवस्थापनका लागि छलफल चलिरहेको प्रतिक्रिया दिए। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शुक्रबारदेखि सुरु भएको छ। अभियानका क्रममा विभिन्न कार्यक्रम गरिने भएको छ। अभियानलाई प्रभावित बनाउन सुगम बस्तीदेखि ग्रामीण बस्तीसम्म विभिन्न कार्यक्रम गरिने भएको हो। अभियानका क्रममा ओरेक नेपाल दाङले बिहिबार तुलसीपुरमा पत्रकार सम्मेलन गरेको छ। तुलसीपुर 10 को सहयोगमा पत्रकार सम्मेलन गरिएको हो। अभियानलाई सफल पार्न जिल्लामा क्रियाशील तयार नेपाल, बेस, ओरेक नेपाल, नगर स्तरीय युवा सञ्चालन, नगर स्तरीय अपाङ महिला सञ्चालन, राप्ती बहिरा संघ, किशोरी सञ्चाल लगायत संघ संस्थाको सामान्यमा सचेतनामूलक कार्यक्रम गरिने भएको छ। हिंसामुक्त समाज निर्माणका लागि 16 दिने अभियानलाई सफल बनाउन सचेतनामूलक छलफल, सचेतनामूलक पोस्टर प्रदर्शनी, सन्देशमूलक सामग्री प्रकाशन तथा प्रसारण गर्ने कार्यक्रम गरिने ओरेक दाङका संयोजक ईश्वरी थापाले जानकारी दिनुभयो। तुलसीपुर, घोराही, दंगीशरण लगायत जिल्लाका सबै स्थानीय सरकारको सामान्यमा कार्यक्रम गरिने संयोजक थापाले जानकारी दिनुभयो। तुलसीपुर 10 का कार्यवाहक अध्यक्ष ज्ञानबहादुर खड्काको अध्यक्षतामा भएको पत्रकार सम्मेलन सहजीकरण वडा सचिव कर्णबहादुर हमालले गर्नुभएको थियो।